རྗེ བཅོམ་ལྡན་བླ་མའི་ཞབས་ལ་འདུད། बुद्ध धर्म सङ्घ समाहित गुरुमा दण्डवत गर्दछु। ङे वेन्पा तेम्पी गोम न्याम नाम गुङो गुङ दोनो टासी दाल खाङ धेर छ्यो तेम्बा साके गुने उम्जेपी देनगाङ जुम्बी पुलो नाम मोलन ताबे छम्जाने योन्दा दोर्मो साचो दाङ ताम्चे छुकी टेवाई ख्यो पुलो नमकी छुफुवा फा जुनछु छुसी नाङछाके तोन देला छिलेन दिके दोसा। बुद्ध धर्म सङ्घ समाहित गुरुमा म दण्डवत गर्दछु। म लाप्ची भन्ने ठाउँमा एकान्तमा 6 महिनासम्म ध्यान गरेको अनुभवहरू यस्ता छन्, जुन चाहिँ आज राति, हैन, आज राति अनि यो जाडो महिनाको चाहिँ आज राति अनि मङ्गलमय भयो, मङ्गलमय तरिकाले अनि तिमीहरू सबैजनालाई म सुनाउँछु। त्यसमध्ये को को छन् भन्दाखेरि चाहिँ तोन्पा शाक्य गुण भन्ने व्यक्ति छ, ऊ लगायत ऊ मुख्य गरेर अनि यहाँ सबैजना आउने शिष्यहरू अनि प्रार्थना गरेर मसित सम्बन्ध राखेर आउने शिष्यहरू, दान गर्ने अनि दोर्मो भन्ने, दोर्मो साचो दानपति दोर्मो भन्ने परिवार, ताम्चे छोकी टेवाई र समयवान, समय नबिग्रिएको तिमी शिष्यहरूलाई तिमीहरूले मैले कसरी ध्यान गरेँ, कसरी अनुभव बटुलेँ भन्ने कुराहरू बताऊ भनेको हुनाले म त्यो अब बताउन जाँदैछु। राम्रोसित सुनेर मनमा राख। तोन देला छिलेन दिके दोष। तिमीहरूले मलाई गरेको प्रश्नको उत्तर यस्तो हो। ङा खोर्बी छोला यिजिङ देश क्योने लाप्ची खाङला छिन्स। वास्तवमा मलाई संसारप्रति वैराग्य जागेको थियो। यो संसार जहाँ जाने पनि दुःख छ। यो क्षणिकभरको सुखमा फसेर म उच्चतम किसिमको बुद्धता, महानिर्वाण, त्यसलाई मैले नकार्न सक्दिनँ। त्यसकारण संसारको दुःख देखेर नै मलाई त्यसमा वैराग्य जागेर म लाप्ची भन्ने हिमालय पर्वतमा ध्यान गर्न गएको थिएँ। वेन्ने दुईदुल फुपादेर त्यहाँ मैले विभिन्न प्रकारका चाहिँ भूत प्रेतहरू, यक्षहरू दमन गरेको थिएँ। नाजु मिलारेपा ङे दाटु गोम्बी न्यामस्याबा। र त्यसपछि मैले त्यहाँ 6 महिनासम्म ध्यान गरेपछि म मिलारेपालाई, म योगी मिलारेपालाई 6 महिनाभित्र विभिन्न प्रकारको अनुभवहरू उत्पत्ति हुन थाल्यो, उत्पन्न हुन थालेको थियो। नेकी दोडोक लोरुले र त्यसलाई समेटेर त्यो अनुभवलाई छवटा सूत्रहरूमा विभाजित गरेर पढ्न जाँदैछु। त्यसलाई राम्रोसित सुनेर मनमा राख। छे युल्टुक पेसा नेस नाङ्गी क्युन्टुक तेन्ला बेप। बाहिरी छवटा ठाउँबाट चाहिँ, बाहिरी छवटा ठाउँहरूलाई उदाहरण बनाएर म भित्री अनि भित्री छवटा अवगुण, छवटा त्रुटिहरूलाई म यहाँ बयान गर्न चाहँदैछु। मेथर छिमी डोक ठोक्ला थाप्की ड्रोबी लमडुक थोङ्स। मेथर छिमी डोक ठोक्ला थाप्की ड्रोबी लमडुक थोङ्स। एकदम दनदन आगो बलेको सरह संसारबाट तर्नै नसकिने, संसारबाट तर्नै नसकिने एकदम आगो बलेको जस्तै अथवा भनौँ बन्धनमा पारिएको जस्तै संसारबाट मुक्त हुनलाई बाधा गर्ने छवटा विभिन्न प्रकारको चाहिँ बन्धनहरू छन्। छोटकरीमा संसारमा फसाउने छवटा बन्धनहरू छन्। त्यसलाई उपाय कौशल गरेर अभ्यास गर्यो भने अनि संसारबाट मुक्त हुने पनि छवटा बाटोहरू छन्। लोङडुक देङदु ग्युर्पाले न्याम्ला देवा नामडुक स्यास। लोङडुक देङदु ग्युर्पाले, लोङडुक भनेको चाहिँ एउटा खुल्ला ठाउँ, खुल्ला ठाउँको चाहिँ खुल्ला ठाउँ। अब यहाँ लोङडुक देङदु ग्युर्पाले न्याम्ला देवा नामडुक स्यास। अब एउटा अभ्यासको कुराहरू यो। अब खुल्ला ठाउँ छवटामा भर परेर अनि मनमा छवटा अनुभवहरू उत्पत्ति भएर महासुखको अनुभूति, छ प्रकारको अनुभूति मलाई भयो। लुदे जेक्यार नि मालाना, लुदे जेक्यार नि मालाना तोन्ते थोसु मिजम बेस। यदि मैले त्यो अनुभवहरू, छवटा अनुभवहरूलाई चाहिँ मैले यहाँ गीतको तर्फबाट मैले यहाँ बयान गर्न सकेन भने तिमीहरूले त्यसको अर्थ बुझ्न सक्दैनौ। त्यसकारण म गीत गाएर तिमीहरूलाई बुझाउँछु, दोहा गाएर बुझाउँछु। चिक दाई डोल्ना दिके इन्स।
त्यसलाई त्यो अर्थहरूलाई यसरी शब्दमा यसरी उच्चारण गरेर भन्यो भने यसरी हुन्छ। याङ थोथो योना नम्खा मिन्स याङ थोथो योना, याङ थोक थोक, याङ थोथो योना नम्खा मिन्स भनेको अर्थ चाहिँ भिरहरू पर्खालहरू हैन, भिरहरू पर्खालहरूले पहाडहरूलाई छुन सकिन्छ तर आकाशलाई छुन सकिँदैन। ढाङ्की लान काठे मिन्स हामीले वस्तुहरूलाई गर्न सक्छौँ तर आकाशमा यति ताराहरू छन् भनेर गर्न सक्दैनौँ। युगुल योना रिवो मिन्स विभिन्न प्रकारको चिजहरूलाई हामीले हल्लाउन सक्छौँ भने पहाडलाई हल्लाउन सकिँदैन। ठिने योना ग्याम्छो मिन्स घटिरहेको छ भने त्यसलाई हामीले बढाउन सक्छौँ तर समुद्रमा जति पानी बढाए पनि त्यसलाई हामीले बढाउन सक्दैनौँ, त्यो त्यतिको त्यति नै हुन्छ। साम्बे लेम्न छ्यु मिन्स पुलवारीबाट पारी जान मिल्छ तर पानीको धारा प्रवाह बग्यो, पानीसँग बग्यो भने त्यसको वारिपारी कहाँ हुन्छ त्यो पत्ता लगाउन धेरै गाह्रो हुन्छ। सुङदु योना ज्याछुन मिन्स विभिन्न प्रकारको वस्तुहरूलाई हामीले छुन सकिन्छ भने इन्द्रेणीलाई छुन सकिँदैन। तेने छि पेटु यो चाहिँ बाहिरी उदाहरण हो, बाहिरी छवटा उदाहरण हो, यो एउटा भयो। याङ साथै योना तावा मिन्स खाना खान मिल्ने, खानाको भण्डार भयो भन्दैमा, खानाहरूको भण्डार भयो भन्दैमा त्यसलाई दृष्टि भन्न मिल्दैन। दृष्टि भनेको चाहिँ यहाँ शून्यता बुझ्ने मन भनेको है, दृष्टि भन्न मिल्दैन। झिङ्गै योना गुम्बा मिन्स यदि मनमा चञ्चल छ, मनभित्र गुम्सिन्छ भने त्यो ध्यान होइन। लान्दोर योना चुपा मिन्स यदि यो ठिक छ म यसलाई युज गर्छु, यो ठिक छैन म यसलाई लिन्न, यो सफा छ म यसलाई खान्छु, यो फोहोर छ म यो लिन्न, यसरी खान्न अथवा लिन्न, यसरी लिने र नलिने यो दुईवटा कुरामा फसिरह्यो भने त्यसलाई चर्या भनिँदैन। यहाँ चर्या भनेको चाहिँ यो हाई क्लासको लेभल पुगिसकेपछि अनि फोहोर दिशा पिसाब खानेकुरामा केही फरक नगरिकन खान सक्छ उनीहरूले, त्यसलाई चर्या भन्छ। त्यो अघोरीको चर्या हुन्छ, अघोरी चर्या। त्यो अब हिन्दूहरूले सुरुमै गर्छ, हामीले चाहिँ अघोरी चर्या अलिक माथि पुगेपछि मात्रै गर्छ है। त्यस्तो यो अलि मान्छेहरूले नबुझ्न सक्छ, त्यहाँ छोटकरीमा भनिदिएको। नाम त योना नाम नाजुर मिन्स यदि मनमा विभिन्न प्रकारको तर्कहरू कुराहरू खेल्छ भने त्यो योग होइन, त्यो ध्यान होइन, यो होइन। सानो योना यसी मिन्स यदि यो पूर्व हो यो पश्चिम हो भनेर मनमा लिइरहने तर्कहरू आइरहन्छ भने त्यो व्यक्तिमा चाहिँ आर्य संसारबाट तर्ने ज्ञान छैन। भनेर त पकड छ भयो भने ज्ञान उत्पन्न उदय हुँदैन भनेको। के छि योना सँगै मिन्स यदि संसारमा राग द्वेष मोहले जन्मिने, राग द्वेष मोहले नै मर्ने भयो भने त्यो बुद्ध भएको छैन। त्यति नाङ्गे क्योन्टु मिन्स यो चाहिँ छवटा के भन्दाखेरि त्रुटि, भित्री त्रुटि छवटा हो है। यदि राग द्वेष मोहले संसारमा जन्मिरहेछ भने त्यो बुद्ध भयो भने त्यो भनेको मतलब यो त्रुटि हो होइन। मनमा तर्कहरू आइरहेछ भने त्यो योग होइन, मनमा चाहिँ चञ्चल भइरहेछ भने त्यो ध्यान हुँदैन। त्यसैले त्यो त्रुटिहरू, भित्री त्रुटि, मनमा हुने त्रुटिहरू हो भन्न खोजेको। याङ सेदङ छेन ngagyal याङ सेदङ छेन न्यावे ठोक, यसको अर्थ यो हो कि यदि व्यक्तिमा रिस धेरै छ भने त्यो व्यक्तिमा चाहिँ नर्कमा जाने बन्धनीय काम गरिरहेको छ, नर्कमा बन्धनमा, नर्कको बन्धनमा पर्छ अरे। सेना छिम्बो यदि ऊ कन्जुस धेरै छ भने ऊ प्रेतको बन्धनमा पर्छ अथवा प्रेतमा जन्मिन्छ अरे। तिमुख छेना चिल्सुन्टो यदि उसमा मोह धेरै छ भने त्यो व्यक्ति चाहिँ तिर्यक अर्थात् पशुहरूमा जन्मिने बन्धन बन्छ। दुईटा छेम्बो मिटो यदि धेरै नै रागी व्यक्ति हो भने त्यो चाहिँ मान्छेमा जन्मिने बन्धन बन्छ। ठातो छेन यदि उसमा ईर्ष्या धेरै छ भने लामिन ढोक, ऊ चाहिँ असुर देवता पनि, देवताको तल्लो लेभल असुरमा जन्मिने बन्धन बन्छ। गाक्याल छेन यदि ऊ घमण्डी छ भने देवतामा जन्मिने बन्धन बन्छ। दि मिथार छिमे ढोटो यो चाहिँ संसारबाट तार्न सक्दैन, किनकि यो बन्धनले चाहिँ नर्क प्रेत पशु देव मनुष्य असुर यो संसारमा नै उसलाई बाँधिरहेको हुनाले यो बन्धन छवटा बन्धन संसारबाट मुक्त गर्न नसक्ने बन्धन हो। यो बन्धन के के रहेछ त? राग द्वेष मोह घमण्ड अनि ईर्ष्या कन्जुस्याइ, यो छवटा चाहिँ संसारमै बन्धन गराउने बन्धन हो, डोरी हो रे, डोरी हो रे। त्यसकारण राग द्वेष मोहहरू धेरै नै डेन्जर छ भन्न खोजेको हो। यो तिनवटा भयो। चौथो याङ थेपा छेना थार्पिलम। अब चौथो छवटा उहाँले सूत्र भन्नुभयो भने तीनवटा सूत्र सक्यो। चौथो सूत्र यहाँ धेपा छेन थार्पिलम। यदि मान्छेमा धेरै ठुलो श्रद्धा छ भने त्यो साँच्चीकै नै त्यो बुद्धत्व प्राप्त गर्न सक्छ, संसारबाट तर्न सक्छ। त्यो चाहिँ संसारबाट तर्ने मोक्षको बाटो हो श्रद्धा। त्यस कारण हामीले पनि श्रद्धा मनमा जगाउनुपर्छ। गुरुहरूमा, कथाहरूमा श्रद्धा जगायो भने मात्रै त्यो मोक्षमा जाने त्यो बाटो बन्छ अरे। खेचुन तेन थार्पेलाम, एकदमै विद्वान या एकदमै शीलवान त्यस्तो व्यक्तिहरूलाई हामीले चाहिँ दर्शायो, उनीहरूको पछि लाग्यो भने हामी संसारबाट तर्न सक्ने बाटो बन्छ अरे। त्यस कारण हामीले विद्वान र शीलवान व्यक्तिहरूलाई सम्बन्ध राख्नुपर्छ। तामसिक जान थार्पेलाम, यदि हामीले गुरुहरूसँग कथा सुनेपछि गुरुहरूसँग समय राम्रो राख्यौँ भने गुरुहरूको मन नदुखाउने, गुरुहरूको चाहिँ सिकाएको बाटो राम्रोसित अभ्यास गर्ने, जतिसम्म सक्छ सक्छ होइन। अनि गुरुहरू तन्त्रको शीलले तन्त्रको शील नबिगार्ने, त्यस्तो गऱ्यो भने त्यो समय राम्रो छ भने त्यसले पनि मोक्षको बाटो बनाउँछ। रिठोइ ड्रिमना थाबिलाम, र मिल्छ भने एकान्तमा गएर ध्यान गर्ने, बेला बेलामा ध्यान गर्न जाने, गुम्बाहरूमा ध्यान गर्न जाने, गुम्बा भनेको चाहिँ अब एकान्तमय ठाउँहरूमा ध्यान गर्न जाने, त्यसो गऱ्यो भने चाहिँ त्यो पनि मोक्षको बाटो बन्छ। चिकपुर द्वैन थार्पेलाम, र एकान्तमा एक्लै बसेर, धेरै मान्छेदेखि दुईजना मान्छे बस्यो भने त्यहाँ झैझगडा दुःख पीडा आउन सक्छ। यसै एक्लै बस्यो भने त्यस्तो प्रकारको दुःखहरू चाहिँ हुन सक्दैन, मन चञ्चल पार्न सक्दैन। त्यस कारण एक्लै बस्यो भने र एक्लै बसेर राम्रोसित ध्यान गर्न सक्यो भने त्यो पनि मोक्षको बाटो नै हो। ड्रुपा जेन थार्पेलाम, र मुख्यतया चाहिँ एकान्त ठाउँमा गएर एक्लै गएर ध्यानहरू राम्रोसित गर्न सक्यो, त्यो पनि मोक्षको बाटो नै हो। दि थाप कि ट्रुबेलाम, यो चाहिँ संसारबाट तर्ने मोक्षको छवटा मार्ग हुन्, संसारबाट तर्ने छवटा मार्ग हुन् भनेर मिलाेरेपाले बताउनु भयो। के के रहेछ त? श्रद्धा मनमा ल्याउनु पर्यो, विद्वान र शीलवान गुरुहरूको पछि लाग्नु पर्यो, राम्रोसित शीलमा समयमा बस्नु पर्यो, अनि एकान्त ठाउँमा गएर बस्नु पर्यो, अनि एक्लै बस्नु पर्यो र त्यसमा ध्यान गर्नु पर्यो। यो छवटा मिल्यो भने चाहिँ संसारबाट तर्ने बाटो हुन्छ।